एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। मधेसी मोर्चा र नेकपा एमालेको जिद्दी र सत्तामा बसेका काङ्ग्रेस र माओवादी केन्द्रको अकर्मण्यताको बन्दी बनेको छ देश यतिखेर। एकातिर संविधान संशोधन विधेयक बिनाको निर्वाचन अस्वीकार गर्ने भन्दै आइरहेका छन् मधेसी, विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूले भने अर्कोतिर संविधान संशोधन विधेयकलाई जसरी पनि असफल बनाउने अथवा संविधान संशोधन सहितको निर्वाचनलाई अस्वीकार गर्ने दावी गर्दै आइरहेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले। उतातिर जे गर्ने भनेर सत्ता सम्हाल्न पुगेका थिए काङ्ग्रेस र माओवादी, उनीहरू त्यो गर्न पनि सफल भइरहेका छैनन्। अर्थात् संविधानप्रतिको स्वीकार्यता बढाउने र निर्वाचन गर्ने प्रतिबद्धतासहित बनेको यो सरकारले 6 महिना व्यतीत गरिसक्दा पनि अझै त्यो दुईटा काम पुरा गर्न सकिरहेको छैन र त्यो छिटै पुरा हुने सङ्केत पनि देखा परिरहेको छैन। आखिर के भइरहेको छ? राजनीतिक दलहरू आफ्नै जिद्दी र अडानमा बस्दा त्यसले राष्ट्रलाई घाटा त भइरहेको छ, तर यही असहमतिको बीचबाट सहमति निस्कने सङ्केत छ कि छैन त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद महेन्द्र बहादुर शाही र नेपाली काङ्ग्रेसका नेता एवं सांसद मीन विश्वकर्मा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद।
महेन्द्रजी, अब एकातिर जिद्दी हट होइन, अर्कोतिर यो खालको अकर्मण्यता, तपाईँहरू दुवै सत्तारूढ दलका सांसद हुनुहुन्छ, के भइराख्यो यतिखेर भन्नुहोस् त?
अब यसमा चाहिँ म हठ र जिद्दी भन्ने भन्दा पनि मुख्य गरिकन त अब समस्याहरू चाहिँ छन् र यो समस्याहरूको समाधान चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले सामान्य ढङ्गबाट समग्र वस्तुस्थितिको चाहिँ मूल्याङ्कन गरेर चाहिँ एउटा हल्का ढङ्गले यसको चाहिँ समस्याको समाधान चाहिँ निकाल्न सक्छु भनेर चाहिँ कसैले सोध्छ भने त्यो त्यसको मनोगत बुझाइमा चाहिँ हुन्छ।
6 महिना अगाडि समस्याको समाधान गर्ने भनेर माओवादी केन्द्रले हुँदा खाँदाको सरकार ढालेर काङ्ग्रेसको काँध चढेर सरकारमा गएको होइन महेन्द्रजी?
हो, हुँदा खाँदाको चाहिँ होइन। हाम्रो अगाडिको प्रमुख चुनौती भनेको संविधान जारी गर्ने चाहिँ थियो। जारी गरिसकेपछि अहिलेको चुनौती भनेको कार्यान्वयन गर्ने कुरा चाहिँ हो। यो संविधान कार्यान्वयनका लागि भनेर नै अघिल्लो सरकार चाहिँ बनाइएको चाहिँ यो र केपी शर्मा ओलीको नेतृत्वमा माओवादी पार्टीले समर्थन गरेर सरकार चाहिँ बनेको चाहिँ थियो र त्यो अघिल्लो सरकारले संविधान कार्यान्वयनको 1% काम पनि अगाडि बढाउन सकेन र सिवल उसले चाहिँ आफ्नो सत्ता लम्ब्याउने खेलमा मात्र लाग्यो।
अहिले चाहिँ के भइराखेको छ?
त्यसपछि हामीले सरकारलाई तुरुन्तै ढाल्नु पर्यो, त्यसको विकल्पमा अर्को सरकार चाहिँ बनाउनु पर्ने चाहिँ भएको हो।
सरकार बनेको 6 महिना भइसकेको अवस्था छ। संविधानको स्वीकार्यता बढाउने भने न त्यसमा सिन्को भाँच्ने काम भयो, केवल एउटा प्रस्ताव जो कसैले रुचाएको छैन त्यो टेबल भएको छ होइन। अर्को निर्वाचन मिति खै?
अहिलेको सरकारले अघिल्लो सरकारको भन्दा धेरै चाहिँ काम गरेको चाहिँ छ। के गरेको छ भन्नुहुन्छ भने स्थानीय जो हामीले अहिले निकाय खडा गर्ने भन्ने कुरा जो चाहिँ थियो तहहरू, त्यो तहहरूको बारेमा पनि अहिले लगभग लगभग तपाईँको आयोगले तयार पारेको प्रतिवेदन चाहिँ पेश भएको चाहिँ छ र त्यसका लागि फेरि अर्को समिति बनेर टुङ्ग्याउँदैछ।
स्थानीय तह अघिल्लो सरकारकै टिओआर अन्तर्गत भएको त हो नि त्यो त।
जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ नमिलेको छ, विवाद आएको छ, त्यसलाई विवाद समाधान गरेर तत्काल चाहिँ घोषणा गर्दै सरकारले। एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो भयो। दोस्रो चाहिँ काम भनेको अहिले 7वटा प्रदेशमा न्यायालयहरूका चाहिँ संरचनाहरू खडा भएका छन्। उच्च अदालत भनेर 7वटा प्रदेशमा होइन त्यहाँ पठाइएको चाहिँ छ।
यसो गर्ने भनेर सरकार गठन भएकै होइन। गर्ने भने चाहिँ यो सरकारको औचित्य सान्दर्भिकता कहाँनिर तोकिन्छ भने एउटा संविधानको स्वीकार्यता महेन्द्रजी, अर्को भनेको निर्वाचन गर्ने भने दुईटै काम हुन सकेन।
सुन्नु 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 हो, गरिसकेको छ। त्यसपछि अब हो त्यसपछि सरकारले अहिलेको संविधानलाई कार्यान्वयन गर्ने मामिलामा धेरै कामहरू चाहिँ अगाडि बढाइसकेको चाहिँ छ। त्यसो हुँदाखेरि अब अहिले यसलाई चाहिँ हामीले स्थायी रूप दिनका लागि संविधान कार्यान्वयनका लागि निर्वाचन नै मुख्य कुरा चाहिँ हो।
ए ल हस् हस्
अब स्थानीय निर्वाचनको तयारी गर्दैछ र तुरुन्तै तपाईँको चाहिँ अहिले निर्वाचन आयोगले पत्र पनि लेखिसक्यो कि यति समयभित्र तिमीले आफ्नो आन्तरिक तयारी चाहिँ पुरा गर र हामीले संविधान हामीले यो तल स्थानीय चुनावको चाहिँ हामीले मिति घोषणा गर्छौँ भन्ने कुराहरूको बारेमा पनि अगाडि बढाएको छ भने त्यस्तै गरी अब 7वटा प्रदेशमा स्थानीय प्रशासनिक निकायहरू खडा गर्नका लागि पनि आन्तरिक होमवर्क सरकारले गरिरहेका चाहिँ छ भने अब यो चुनाव गराउनुभन्दा अगाडि सहमति नगरिकन र अहिलेको चाहिँ अब यो संविधानलाई अस्वीकार गरेर बाहिर रहेका मधेसवादी दलहरू र अहिलेको प्रमुख प्रतिपक्षमा रहेको एमालेदेखि अन्य जो पार्टीहरू अहिले प्रतिपक्षमा रहेका छन् सबैसँग चाहिँ अब छलफल गरेर एउटा साझा सहमतिकै आधारमा चाहिँ हामीले टाइम अहिले सरकारले गर्ने हो।
हस्। ए मुख्य गर्ने काम चाहिँ गरेका छैन होइन। त्यो गरिदिने चाहिँ कसले? रवैकले गरिदिनु पर्ने हो कि सरकारले गर्ने? त्यो कहिलेसम्म गर्ने?
सरकारले आवश्यक पहल अगाडि बढाइराखेको चाहिँ छ, छलफल चलिराखेको छ, मधेसवादी मोर्चाको छलफल चलिरहेको छ, प्रतिपक्षी दलहरूसँग छलफल चलिराखेको चाहिँ छ।
ल हुन्छ, छलफलै गरिराख्नुहोस्, 74 माघ 7सम्म छलफलै गरिराख्नुहोस्।
हो, अब जहाँसम्म सहमति हुन्न त्यहाँसम्म त छलफललाई अगाडि बढाउने कुरा त भइहाल्यो नि त।
तपाईँले सहमति भएन भने पद्धति होला नि त, लोकतन्त्रमा हामी त प्रवेश गरिसक्यो भने होइन।
त्यो त अन्तिम हो, त्यो त अन्तिम हो, अन्तिम विकल्प त त्यो छँदैछ।
ल फेरि आउँछु। ल नेपाली काङ्ग्रेसको नेता सांसद मिन विश्वकर्मा, मिनजी यतिखेर मधेसी मोर्चा भन्छ संविधान संशोधन बिनाको निर्वाचन अस्वीकार गर्छु, एमाले भन्छ कहाँ संविधान संशोधन, त्यो गर्न थाल्यो भने त हुँदैन केही पनि, निर्वाचन सिर्वाचन हुँदैन, छिटोभन्दा छिटो निर्वाचन गरौँ भन्छ। अनि काङ्ग्रेस माओवादी चाहिँ यता नि होइन उता नि होइन। अब काङ्ग्रेस चाहिँ अलिकता एमाले लिएर जाउँ भने जस्तो सङ्केत गरिराखेको छ, माओवादी चाहिँ होइन हिजोको अब उहाँहरूको त खालको गठबन्धन पनि थियो क्यारे, सडक आन्दोलनसँगै सुरु गर्नुभएको थियो क्यारे, त्यही कारण मधेसी मोर्चालाई लिएर जाउँ भनिराखेको छ। वास्तविकता राष्ट्रिय आवश्यकता भनेको सबैलाई समेट्ने हो। कम्तीमा संसदभित्र बसेर, संविधान सभाभित्र बसेर संविधान निर्माण गरेका शक्तिहरू एक ठाउँमा आउनुपर्ने चाहिँ आवश्यकता हो। त्यो सङ्केत देखिएन, भएको के हो?
होइन, वास्तवमा कुरा के हो भने अघि महेन्द्रजीले पनि भन्नुभयो, नयाँ संविधान जारी भइसकेपछि गर्नुपर्ने अघि तपाईँले भनेकै जस्तो गरी मुख्य निर्वाचन हो, तीनवटा निर्वाचन गर्नका लागि मधेस केन्द्रित दलहरूको संविधानप्रतिको व्यापक असन्तुष्टि थियो र योभन्दा अगाडिको सरकारले पनि तपाईँहरू सिमानामा बसेर ढुङ्गा हान्ने भन्दा पनि र नाकाबन्दी गर्ने भन्दा संसदमा आउनुहोस्, निकास त्यहीँभित्रबाट खोजौँ भनेपछि सरकारले सकेन र सरकारमा रहेको नेकपा माओवादी केन्द्र सरकारमै थियो, काङ्ग्रेस बाहिर थियो। हामीले पहल गऱ्यौँ। पहल गरिसकेपछि संविधान सभा अथवा व्यवस्थापिका संसदमा उहाँहरूको सहभागिता बढ्यो, संविधानको थोरै भए पनि स्वीकार्ने प्रारम्भ भयो। त्यस पछाडि सुन्न, स्वीकार होइन व्यवस्था होइन, सुन्नु सुन्नु सुन्नु, म भन्दैछु, सुन्नु, यसलाई संविधान स्वीकार्ने भनेको प्रधानमन्त्री मन्त्री हुने निर्वाचन गर्ने मात्रै होइन।
खै भएको होइन, कहाँ भयो भने प्रस्तावलाई अस्वीकार गरिरहनु भएको छ।
यो नयाँ संविधानले व्यवस्था गरेको व्यवस्थापिका संसदको नियमावली र त्यसअनुसार चलेको मुलुकको शासन व्यवस्थालाई स्वीकार गर्नु पनि संविधान स्वीकार गर्नु हो।
मैले संविधान संशोधनको विधेयकै कुरा गर्दा त उहाँहरूले यसमा पनि असन्तुष्टि जनाइरहनु भएको छ।
त्यसैले सुन्नु सुन्नु, म भन्दैछु, तर उहाँहरूलाई यसमा आउनु न, यसमा कुरा आउँ। र अर्को कुरा के हो भने हामीले के भन्यौँ भने सडकबाट समाधान निस्कन्न, व्यवस्थापिका संसदबाट निस्कन्छ भनेपछि व्यवस्थापिका संसदमा भनेको आमसभा हुन्न, ढुङ्गामुढा हुन्न, गुलेली हानिँदैन, चक्काजाम गरिन्न, टायर बालिन्न, त्यहाँभित्र के गरिन्छ, माग बमोजिमको प्रस्ताव तयार गरिन्छ।
तर होइन, त्यो त बुझेँ नि, मधेसी मोर्चा संसदमा आउँदै गर्दाखेरि नेकपा एमाले सडक आन्दोलन सुरु गर्यो।
माग बमोजिमको प्रस्तावलाई सुन्नु, म भन्दैछु, एउटा पाटोमा सकौँ न। त्यसो भएको हुनाले मधेस केन्द्रित दलहरूलाई एमाले पनि आह्वान गरेको, नेकपा माओवादी केन्द्रले आह्वान गरेको, कङ्ग्रेसले त्यसलाई सहजीकरण गरेको र ती तिनैवटाको पहलबाट मधेसी मोर्चा र मधेस केन्द्रित दलहरू संसदमा संसदीय पद्धति र प्रक्रियाभित्र प्रवेश गरिसक्नु भएको छ। अब त्यो प्रक्रिया र पद्धतिभित्र प्रवेश गरेको शक्तिलाई चाहिँ तपाईँहरू यहाँभित्र आउनुभयो, तपाईँहरू झुट गर्दै हुनुहुन्छ, तपाईँहरू गलत गर्दै हुनुहुन्छ भनेर नेकपा एमालेका केही नेता साथीहरूले संसदमा नै गाली गर्नुहुन्छ, बाहिर पनि गाली गरिरहनु भएको छ। एउटा यहाँले भने जस्तो नमिलेको कुरा। र उहाँहरूको माग के हो भने आन्दोलनलाई सम्बोधन गर्ने भनेको सुन्नु, राष्ट्रिय आन्दोलन भयो भने त्यो नयाँ संविधान बन्दो रहेछ, जस्तो 62 63 पछि नयाँ संविधान बन्यो, 46 पछि नयाँ संविधान बन्यो होइन, र त्यस पछाडि अहिले हामी नयाँ संविधान छौँ भने एउटा क्षेत्रीय जातीय र सानो वर्गीय आन्दोलन भयो भने त्यसको माध्यम संशोधन नै हो।
होइन मिन्जी, मलाई मेरो एउटा फन्डामेन्टल क्वेसन के, यो 6 महिना बितिसक्दाखेरि योभन्दा आजभन्दा 6 महिना अगाडि नेकपा एमाले नेतृत्वको सरकार काङ्ग्रेसले माओवादीलाई उचालेर ढाल्यो, यसको औचित्य अहिले पुष्टि गर्नु पर्यो, तर्कले होइन व्यवहारले, तथ्य दिएर।
हजुर गर्दछु, म भन्दैछु, होइन म भन्दैछु, सुन्नु न, होइन हामी यो टेबल टक गरिराखेका छौँ संसदमा अथवा वार्तामा तर्ककै कुराहरू हुन्छ, तर्क सत्यमा अडिएपछि त्यो चाहिँ प्रमाणित हुन्छ, मैले भन्दैछु। त्यस कारण अहिले एउटा पहिलो प्रस्ताव सरकारले लग्यो र अघि महेन्द्रजीले पनि भन्नुभयो जस्तो गरी मधेस आन्दोलनलाई सम्बोधन गरेर मुलुकमा शान्ति स्थापना गर्ने र दोस्रो द्वन्द्वलाई व्यवस्थापन गर्ने भनेको संविधान संशोधन नै हो। यसमा प्रमुख प्रतिपक्षको केही आपत्ति छ, केही विरोध छ भने त्यो प्रस्तावलाई पनि परिमार्जन गर्न सकिन्छ, आउनुहोस् छलफल गरौँ भन्दा उहाँहरू के भनिरहनु भएको छ, यो प्रस्तावै ठिक छैन, यसका पक्षमा हामी बोल्दै बोल्दैनौँ, यो प्रस्ताव आउनै दिन्नौँ भन्ने जुन हठका कारणले केही समस्या सिर्जना भएको छ, त्यसलाई पनि मत्थर पार्नका लागि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र अथवा भनौँ सरकारमा रहेका दलहरूले ठुलो प्रयत्न गरिराखेकै छ।
होइन
तर मधेस केन्द्रित दल र नेकपा एमालेका बीचको जुन फरक, उत्तर र दक्षिणको फरक अथवा रात र दिनको फरक जुन भइराखेको छ, त्यसको बीचबाट हामी एउटा सहमति खोज्ने हुँदाखेरि केही विलम्ब भएको देखिएको छ। यसको अर्थ केही नभएको, केही नगरेको भन्ने कुरा होइन।
काङ्ग्रेस माओवादीको सरकार यतिखेर अकर्मण्यतामा फस्या छ। काङ्ग्रेस भन्छ अहिले एमालेसँग मिलेर भनेपछि निर्वाचन घोषणा गरेर गइहाल्यौँ, माओवादी भन्छ होइन मधेसी मोर्चालाई पनि ल्याउँ।
होइन, दुईटा अतिवादका बीचमा विकल्प खोज्दाखेरि स्ट्याटसको भन्छ क्या, यथास्थिति।
स्ट्याटसको हुन्छ नै। तपाईँलाई दुईजना मानिसका बिचमा अहिले चाहिँ महेन्द्रजी बिचमा सुन्नु, अहिले महेन्द्रजी बिचमा हुनुहुन्छ, उदाहरणै दिउँ, तपाईँ र मेरो बिचमा सहमति खोज्दा त उहाँ हल्लिनु भएन नि, उहाँ तपाईँतिर लाग्नुभयो भने तपाईँकोतिर लागेको देखिने भयो, मतिर लाग्दा मतिर लागेको देखिने, सहमति हुन अब छैन छैन, होइन, अहिले त्यो बाहिरकै अनुमान गरिएको कुरा हो।
हो, यो बिचको त्यही त सोधे, काङ्ग्रेस एमालेतिर ढल्किने, माओवादी मधेसी मोर्चातिर ढल्किने, पहिलेको स्थितितिर जाने भयो नि त।
म कङ्ग्रेसको एउटा जिम्मेवार सदस्यको नाताले म भन्छु, अहिले सरकारको समीकरणभित्र कुनै पनि खटफट पनि छैन र सरकारका सिङ्गो शक्ति केमा लागेको छ भने यो एउटा केपी ओलीजीको अतिवाद र अर्को सीके राउतको अतिवाद, यो दुईटा अतिवादलाई अन्त्य गर्दै नेपाली राष्ट्रवाद र नेपाली सिङ्गो नेपाली राष्ट्रियताका पक्षमा मुलुकलाई अगाडि बढाउने र सँगसँगै निर्वाचनको वातावरण तय गर्नका लागि सरकार लागेको छ। म के अनुरोध गर्छु भने आम राजनीतिकर्मी र सञ्चारकर्मी साथीहरूलाई पनि कि यो बीचमा कुनै पनि शङ्का गर्ने ठाउँ अहिलेसम्म सिर्जना भएको छैन, नहोस् भन्ने म चाहन्छु।
ल महेन्द्रजी, 6 महिना अगाडि सरकार ढालेको किन त माओवादी केन्द्रले काङ्ग्रेसको काँध चढेर भन्दा गर्ने भने दुईटा काम हो नि, संविधानको स्वीकार्यता बढाउने एक नम्बरमा, दोस्रो नम्बरमा निर्वाचन गर्ने, संविधान कार्यान्वयन सुरु हुन्छ भने हो नि त। 6 महिना बित्दाखेरि संविधानको स्वीकार्यता बढाउने प्रयासस्वरूप ल्याएको संविधान संशोधन विधेयक सबैभन्दा विवादास्पद बन्यो। न त जसको लागि ल्याएको हो त्यसले स्वीकार्यो, न त प्रतिपक्षले स्वीकारिराखेको अवस्था छ। झन् ध्रुवीकृत भयो समाज, झन् ध्रुवीकृत भयो संसद, झन् ध्रुवीकृत भए राजनीतिक दलहरू। उता निर्वाचन मितिको घोषणा गर्दा तपाईँले स्थानीय तहको आयोगको प्रतिवेदनको कुरा गर्नुभयो, त्यो मन लागि नलागिकन सरकारले स्वीकार गरेको अवस्था छ। त्यहाँ थुप्रै समस्याहरू छन्, संरचनागत समस्याहरू पनि छन्। निर्वाचन हुने अहिले आधारै तय भएको छैन, निर्वाचन मितिको घोषणाको कुरा त गरिरहनु भएको छ। यतिखेर हेर्दाखेरि तपाईँले जे जे दाबी गरे पनि सरकारले जे गर्नु पर्थ्यो त्यसमा पटक्कै प्रगति गर्न नसके यथार्थ हो कि होइन?
अब एउटा त हामीले अब बुझ्नुपर्ने कुरा के हो भने अब नेपालमा हामीले कस्तो लोकतन्त्रको चाहिँ अहिले अभ्यास गरिराखेका चाहिँ छौँ भन्ने कुरा अहिले आम रूपमा बुझ्न जरुरी चाहिँ छ। र अहिले हामीले जो बिस्ती शान्ति सम्झौता चाहिँ भयो र बिस्ती शान्ति सम्झौतामा के उल्लेख गरिएको छ भने यी सबै राजनीतिक मुद्दाहरू जे जति अहिले उठेका चाहिँ छन्, उठाइएका छन्, यी मुद्दाहरूको समाधानका लागि यसको टोटल रूपमा एउटा नयाँ निकास चाहिँ मुलुकलाई नदिनेसम्मका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर सहमति र सहकार्यको आधारमा चाहिँ यी मुद्दा चाहिँ टुङ्ग्याउने भन्ने कुरा बिस्ती शान्ति सम्झौतामा उल्लेख गरिएको चाहिँ छ।
कस्तो लोकतन्त्र?
र हामीले बारम्बार के हामी सबै राजनीतिक दलहरू कहाँनिर सचेत छौँ भन्दाखेरिमा बिस्ती शान्ति सम्झौतालाई आत्मसात गर्ने है, त्यसपछि अन्तरिम संविधान चाहिँ हामीले गाइडलाइन गरिरहेका छौँ, यसको आधारमा हामी टिकेर अगाडि बढ्ने हो भनेर नै हामी यहाँसम्म आइपुगेका चाहिँ छौँ। अहिले पनि के हो भन्नुहुन्छ भने तपाईँको ल अहिले पनि तपाईँको लोकतन्त्रकै अक्षरत प्रयोग गरी जाने हो भने अब 92% चाहिँ जनप्रतिनिधिहरूको चाहिँ भोट हालेर यो त 2/3 अत्याधिक बहुमतले तपाईँको संविधान पास भएको चाहिँ छ। सिर्फ 8% मात्रैले मानेनन् भन्ने बित्तिकै अब हामी ब्याग हुनुपर्ने ब्याग हुने कुरा छैन।
अनि तपाईँहरू 8%को पछि किन लाग्यो त?
हो हाम्रो कुरा के भन्दा जस्तै अहिले हामीले के भन्दाखेरिमा यत्रो बृहत् तपाईँको संविधान सभा हामीले किन बनायौँ, 601 जना नै किन बनाउनु पर्ने थियो त, प्रश्न त यहाँनिर उठ्छ क्या फेरि त्यो। त्यसो त यहाँ हामीले यो संविधान बनाउँदाखेरिमा सबैको स्वामित्व है, अपनत्व चाहिँ कायम हो सबैको, होइन, अपनत्व महसुस गरौँ उनीहरूले हो भन्ने हिसाबले
होइन होइन, त्यो अपनत्व महसुस गराउने भने दुईटा प्रक्रिया हो क्या। एउटा विषयमा सहमति गरेर अपनत्व कायम गराउने, अर्को पद्धति मार्फत अपनत्व सिर्जना गर्ने।
हामी हो त्यही दुइटै हामी यो विधि प्रयोग गरिरहेको छौँ नेपालको सन्दर्भमा हामीले प्रयोग गर्दै हामी आएछौँ नि त फेरि त्यो। त्यसकै लागि त फेरि हामी निर्वाचनमा गयौँ नि त, संविधान सभाको चुनाव गऱ्यौँ, जनताले चाहिँ भोट दिए, जनमतले चुनिए भने यहाँ आए।
त्यो अब चाहिँ किन तपाईँहरू अकर्मण्यतामा फस्या भने, विशेष गरी माओवादी केन्द्र अकर्मण्यतामा देखिया छ यतिखेर।
म भन्दैछु छैन छैन, एकदम हामी स्पष्ट हाम्रो लाइन चाहिँ छ, हामी स्पष्ट धारा चाहिँ म प्रश्न पार्छु फेरि त्यो। त्यसो भए हुँदाखेरिमा हामीले हिजो त्यो गऱ्यौँ र 601 जना ल्याउनुको मूल उद्देश्य के थियो भन्दामा कोही पनि मान्छे नछुटाउने, कोही वर्ग जाति क्षेत्र लिङ्ग कोही कतै पनि नछुटाउँ, सबै आउन् हो, सबै आउन् भन्ने भयो।
छुटाउनु त छुटाउनु भएन, फास्ट ट्र्याकको नाममा जनताको कुनै पनि सुझावलाई अस्वीकार गर्दै संविधान त आयो हतार हतारै फेरि।
र अहिले तपाईँको संविधानमा सबैको अपनत्व कायम भएको चाहिँ छ। र अहिले पनि केही चाहिँ मधेसवादी मोर्चाहरू तैपनि सीमित छन्, सबै छन् मधेसवादी थुप्रै, अब अन्य माओवादी पार्टीमा लागेका, काङ्ग्रेसमा लागेका, एमालेमा लागेका जिम्मेवार नेताहरू पनि तपाईँको चाहिँ अहिलेको संविधानलाई स्वीकार गरेर यो प्रक्रिया सब ठिक छ भन्ने स्वीकार्नु भएको छ, संविधान स्वीकार्नु भएको छ।
होइन होइन, 8%लाई यहाँ सहभागी गराउँदाखेरि अर्को ठुलो प्रतिशत बाहिर जाने भयो नि त, एमाले बाहिर जाने भयो अहिले।
भने केही मधेसवादी हो, केही मधेसवादी मोर्चाहरूभित्रका पनि केही व्यक्तिहरू चाहिँ छन् कि उनले आफ्नो अडान ल्याएका छन्, उनीहरूको कति उनीहरूका चाहिँ तर्कहरू सही छन्, कति गलत छन्, उनले उठाएका विषयहरूको राष्ट्र हित कति गर्छ र राष्ट्रको विहित कति गर्छ भन्ने कुराहरूको बारेमा त हामी सबै सजग र सतर्क रहनु पऱ्यो नि। त्यसो भए हुनाले केही व्यक्तिहरूले अराजक गतिविधि सिर्जना गरेर देशमा द्वन्द्व निम्त्याइरहने र असहिष्णुता सिर्जना गरिरहने र देशलाई एउटा राजनीतिक निकास दिनका लागि चाहिँ बाधकको भूमिका निर्वाह गर्ने सोचका साथ पनि आएका छन्, यसलाई पनि हामीले चिन्न जरुरी चाहिँ छ। भने केही विषयहरू जेन्युन चाहिँ छन् जो कि केही मधेसवादी मोर्चाले उठाएका विषयहरू मधेसी जनताका लागि हामीले समाधान गर्नुपर्ने विषयहरू चाहिँ छ। यी सबै विषयलाई चाहिँ हामीले अलिकति छलफल गरेर बहस गरेर राष्ट्रको विहित हुने नगरिकन, राष्ट्रियतामाथि खतरा नआउने गरिकन हामी के विषयलाई एक्सेप्ट गरेर जान सकिन्छ भनेर संविधान अहिले संशोधनको प्रस्ताव चाहिँ अगाडि बढाएको हो। र संविधान संशोधनको प्रस्तावलाई फेरि रिजेक्ट गरेका छन्, कुन व्यक्तिले गरे, कस्ता खाले मान्छेले गरे भन्ने कुरालाई नजिकबाट चिनिराखेका चाहिँ छौँ। त्यसो भए हुनाले फेरि पनि अब हामी सबैले आफ्नो अडानमा रहने भन्दा पनि केही कम्प्रोमाइज गरेर बनाएर हामी अगाडि बढ्नुपर्छ है भनेर यो स्थितिमा हामी पुगेका चाहिँ छौँ।
अहिले त्यो वातावरण बनाउने भूमिका खेल्ने त सरकारले हो, सरकारको नेतृत्व तपाईँको दलको छ, उनी अकर्मण्यतामा फसेको छ अहिले।
यहाँ यतापट्टि चाहिँ यो सरकार सरकारले गरिरहेछ नि त, कमसेकम मधेसवादी मोर्चालाई तपाईँको अहिलेको सरकारले समर्थन गर्ने स्थितिमा ल्याउन सकेको छ। अहिले सरकारले सुरुको स्ट्राटेजीको कामहरू, त्यसपछि अहिले फेरि बारम्बार तपाईँको छलफल चाहिँ भइराखेको चाहिँ छ र अहिलेको संविधान संशोधन उहाँले उठाएका हुबहु विषयहरू चाहिँ समावेश गर्नै सकिँदैन।
ए
जे जति सरकारले अहिले तत्काल सम्बोधन गर्न सक्थ्यो त्यो विषय चाहिँ प्रस्तावको रूपमा अगाडि ल्याएको छ।
हस्, मिन्जी कहाँ आउँछु म
त्यही कुरालाई फेरि अहिलेको प्रतिपक्ष चाहिँ दलहरूले मानिराखेका छैनन्, रिजेक्ट गरिराखेका चाहिँ छन् भने उनलाई पनि फेरि मान्ने बनाउनु पर्ने भएको चाहिँ छ।
अब? आउँछु महेन्द्रजी।
त्यसो भए हुनाले अहिले फेरि सहमति र सहकार्यकैलाई यो हामीले परम्परा भनौँ, एउटा हाम्रो चाहिँ संस्कार चाहिँ भनौँ, अहिलेको हाम्रो अभ्यास भनौँ, लोकतन्त्रभित्रको अभ्यास होइन, हामी अगाडि बढाएर गइरहेका चाहिँ छौँ।
हुन्छ, फेरि आउँछु।
र अहिले हामीले पेलेर जाने भन्ने कुराहरूभन्दा मिलाएर जाने कुरा नै अहिलेको चाहिँ आवश्यकता चाहिँ हो।
मिन्जी
र यसका बारेमा छलफल होइन, पेलेकै छैन, पेलेको त चुनाव घोषणा गर्दै भटाएर अगाडि बढिहाल्थ्यो नि, फेरि छलफल गर्न जरुरी थिएन नि।
सक्यो भने एमाले पेल्ने भन्ने हो नि त माओवादीको त। चुनाव घोषणा गर्यो भने त एमालेलाई सपोर्ट हुन्छ नि, एमाले मागिरहेको छ चुनाव अहिले होइन। चुनावको मिति घोषणा नगरे त त्यो हो नि त कारण। म त्यसमा फेरि आउँछु नि त महेन्द्रजी।
त्यो होइन, त्यो त अब हामीले अलि मधेसवादी मोर्चाहरूलाई पनि अब हामीले ल्याएरै आउनुपर्छ है भन्ने न,
हुन्छ मिन्जी,
हजुर होला।
उहाँहरूको पनि आखिर त
यो सरकारको आयु 3 महिना बाँकी छ होइन त? सुनेअनुसार काङ्ग्रेस माओवादीको सत्ता समीकरण मिल्दै गर्दाखेरि 9 महिना माओवादी केन्द्रले सत्ता सम्हाल्ने, त्यसपछि नेपाली काङ्ग्रेसले सत्ता सम्हाल्ने भन्ने एक खालको जेन्टलम्यान अग्रिमेन्ट भएको थियो भन्ने सुन्या हो। अब 3 महिनाभित्र के गर्ने त? अहिले तपाईँले भनिराख्नु भएको छ सत्ता अहिले सरकारका घटकका दलबिच माओवादी काङ्ग्रेस बिच खासै समस्या छैन भन्नु भएको छ। समस्या आउने पूर्व सन्ध्या हो नि त यो त होइन?
यसलाई यसरी बुझौँ, सत्ता सम्हाल्ने भन्ने कुरामा भन्दाखेरि पनि सत्ताको नेतृत्व परिवर्तन गर्ने कुरामा जे भद्र सहमति भएको छ,
के भएको थियो?
अघि यहाँले जे भन्नुभएको थियो भूमिका बाँध्दाखेरि त्यही नै कुरा हो।
त्यही भएको थियो। ए
त्यसका बारेमा अहिले मलाई लाग्छ सत्तारूढ दलहरू र समीकरणमा सम्बद्ध दलहरू बिचमा कतै पनि शङ्का उपशङ्का छैन।
होइन, त्यसको पूर्व सन्ध्या हो कि होइन यो भनेर सोध्या।
तर होइन, पूर्व सन्ध्या यसलाई नमानौँ अहिले, किनभने यसको हामीले लक्ष्य चाहिँ सरकार बनाउने मात्रै छैन।
सङ्केत देखा परेको छ, त्यही भएर सोध्या मैले।
सुन्नु सुन्नु सुन्नु, होइन, अहिले हामी त्यतापट्टि नजाउँ।
जाउँ जाउँ त्यतै जाउँ।
होइन
सङ्केत के देखिया छ भने यतिखेर अब होइन मिति घोषणा गर्नतिर जोड गरिराखेको छ काङ्ग्रेसले, उता माओवादी केन्द्र भनेर के भनिरहेको छ भने होइन होइन मधेसी मोर्चा नै ल्याउँ भनिराखेको छ।
होइन, मेरो आग्रह सुशीलजी, मेरो आजको यो छलफललाई हामी सत्ता समीकरणप्रति केन्द्रित नगरौँ। मुख्य सुन्नु सुन्नु सुन्नु, यथार्थ होइन, यथार्थमा केन्द्रित के गरौँ भने अहिलेको सरकारको मुख्य लक्ष्य अघि सुरुमा हामीले भने जस्तै गरी 3-4वटा लक्ष्य थियो।
यथार्थप्रति केन्द्रित गर्छु म।
एउटा त मुलुकमा रहेको द्वन्द्वलाई शान्ति प्रदान गर्ने, शान्तितर्फ लैजाने, त्यो भनेको मधेस आन्दोलनको द्वन्द्व थियो, त्यसलाई हामीले शान्ति प्रक्रियामा ल्याइसक्यौँ। अब संविधानले निर्दिष्ट गरेका विषयमा हामीले मुलुकलाई अगाडि बढाउने हो।
हो, यो लक्ष्य प्राप्तिमा यो सरकारले कति सफलता हासिल गर्यो?
सुन हो, सफलता भनिसकेँ म अघि सुन्नु न, म होइन गऱ्यो, धेरै गरेको छ है, यसमा चाहिँ धेरै गरेको छ।
कति कति सफलता हासिल गर्यो?
म 1 2 3 नै भन्न चाहन्छु। यसले पहिलो कुरा त मधेसमा आगो बलेको थियो, नाकाबन्दी थियो, त्यो अन्त्य भयो होइन। हिंसाबाट शान्ति प्रक्रियामा ल्यायो, आन्दोलनबाट यसले संसदीय पद्धति र प्रक्रियाभित्र प्रवेश गरायो त्यो आन्दोलनलाई। अब मात्र जाँदैन, मलाई विश्वास छ।
अर्कोतिर सडकतिर गएको छ नि त फेरि प्रमुख प्रतिपक्ष गइसक्यो सडक आन्दोलनमा हो दाजु।
सुन्नु सुन्नु, होइन जाँदैन सर, जाँदैन, धम्क्याइरहने मात्रै हो, त्यो जाँदै जाँदैन, जाने आधारहरू पनि छैन। अहिले मेरो भनाइ के छ यहाँहरूका बिचमा भने अहिले हामी अब संसदभित्र सबै बसिसक्यौँ। संसदभित्र बसिसकेपछि संसद भोलि एमाले बाहिर गयो भने पनि हामीले फेरि आह्वान गरेर बोलाउने संसदभित्र नै हो।
तर व्यवस्थापिका संसदको बैठक लामो समयलाई छुट्टी दिएछ फागुन 10सम्म।
होइन, केही होइन, होइन फागुन
यो छिटोभन्दा छिटो सल्टाउनु पर्ने कुरामा यो सांसदजीहरूले लामो दिएको छैन।
होइन, संसदमा यसो छ, यसलाई त नढाँटिकन भनौँ होइन, संसदलाई संसद चल्नका लागि सरकारले बिजनेस दिनुपर्ने हुन्छ। सरकारले बिजनेस दिँदा हामी कहाँ दिनानुदिन जस्तो के रह्यो भने वार्ता, छलफल, सहमति यस्तै विषयले अल्मलियो। संसद त्यसरी अल्मल्याइरहन मिलेन।
त त्यहीँभित्र गर्ने हुँदैन वार्ता, छलफल, सहमति, वाद विवाद संसदभित्र गर्नु मिल्दैन?
र हाम्रो बर्खादेखि सुन्नु सुन होइन, हाम्रो निरन्तर हाम्रो गत साल सुरु भएको होइन, 2073 के अरे 72मा सुरु भएको संसद अहिलेसम्म सकिएको थिएन।
होइन होइन मिन्जी, मलाई एउटा कुरा भनिदिनुहोस् न, संसदीय व्यवस्थाका बारेमा जे जे गर्नु पर्थ्यो संसदभित्र गर्नु मिल्दैन?
त्यसो भएको हुनाले मिल्छ, सबै गर्ने हो।
अनि किन यत्रो लामो बिदा दिएर के गर्नु खोजेको त?
होइन होइन, छलफल त पार्लियामेन्टभित्र कुनै पनि पार्टीको स्पष्ट बहुमत छैन। संसदमा दुईटा कुरा चाहिन्छ, एउटा विधेयक पास गर्न बहुमत चाहिन्छ, संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ। न कुनै दलको बहुमत छ, सुन होइन पोलिटिक्स
ट्रिक पनि चाहिने रहेछ। अस्ति ट्रिक लगाएर एमालेलाई झुक्क्याएर संशोधन विधेयक टेबल गर्दै होइन काङ्ग्रेस माओवादीले, के हो त?
होइन, ट्रिक त हुँदै होइन त्यो, होइन। संसदीय प्रक्रिया पद्धतिभित्रै अगाडि बढेको हो होइन।
ट्रिक पनि चाहिने रहेछ संसदमा।
राजनीतिभित्र एउटा कुनै न कुनै ट्रिकलाई त्यसलाई सहमतिमा ल्याउने ट्रिक पनि हुन्छ, स्वाभाविक हो होइन। द्वन्द्वबाट शान्ति प्रक्रियामा जानका लागि केही चाहिन्छ।
ल,
तर मैले तपाईँलाई अलिकति प्रश्न पार्ने पर्छ नअल्मल्याइकन। कुरा के हो भने अब मुलुक निर्वाचनतर्फ अगाडि बढ्नुपर्ने छ। त्यसकारण मुलुक निर्वाचन
विधेयक पछाडि कि विधेयक अगाडि निर्वाचन?
होइन, विधेयक होइन, यो कस्तो मेरो भनाइ के रहेको छ, नेपाली कङ्ग्रेसको भनाइ भने अहिले हामीसँग संसदमा दुईटा विधेयक थियो, एउटा निर्वाचन सम्बन्धी विधेयक थियो, होइन सुन म भन्दैछु, एउटा निर्वाचन सम्बन्धी विधेयक थियो, हामीले निर्वाचन सम्बन्धी विधेयक निर्णय गरेर पठाइसक्यौँ, पास भइसक्यो।
मैले संशोधन विधेयकको कुरो उठाएँ।
रह्यो अब संशोधन, संविधान संशोधन विधेयक र निर्वाचनको मिति घोषणा गर्ने कुरा। म तपाईँलाई यहीँ प्रश्न पारौँ, संविधान संशोधन भए एमाले विद्रोह गर्ने नमान्ने, मिति घोषणा गरे मधेसी मोर्चाले नमान्ने।
मोर्चा नमान्ने।
त्यसो भए चाहिँ हामी के भन्न सक्छौँ मध्यमार्गी उपाय भने संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँ र निर्वाचन पनि सुन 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 होइन, छेक्दैन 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 होइन।
त्यसो गर्दा 274को 4ले छेक्ने, 5ले छेक्ने, 6ले छेक्ने, फेरि तर्क छ त्यस्तो।
संसदभन्दा नि सर्वोच्च अर्को निकाय संविधान हो। संविधान संशोधन गर्ने पनि हक राख्ने व्यवस्थापिका संसद हो। त्यसैले व्यवस्थापिका होइन, संसदीय व्यवस्थाको त तपाईँलाई म भन्दैछु, संसद संविधान बनाउन पाउँछ यसले संविधान बनाउन, यसले संविधान संशोधन गर्न सक्छ।
जे गर्न पनि पाउँछ। संवैधानिक प्रावधानको खिलाफमै जान सक्छ यो। त्यसो गर्नु नि त, 274लाई संशोधन गरिदेऊ न त।
संविधान हो, अहिले 274ले त्यो गरेको छैन। यसको सम्पूर्ण अधिकार सङ्घीय संसद नभएसम्म सङ्क्रमणकालीन व्यवस्था अनुसार यही व्यवस्थापिका संसदले गर्ने भनेको छ।
त्यो काङ्ग्रेस माओवादीको व्याख्या हो,
होइन, यस्तो छ, व्याख्या कुनै पार्टीको हुँदैन।
एमालेको अर्कै व्याख्या छ।
होइन होइन, सुन सुन सुन, म यहाँलाई भन्दैछु, त्यो व्याख्या गर्नका लागि जसरी अदालतमा हामी जाँदा कुनै मुद्दामा पक्षले पनि त्यही धारा टेक्छ, विपक्षले पनि त्यही धारा टेक्छ, तर त्यसको जजले वा न्यायाधीशले त्यसको फैसला दिने हो।
अब त्यही देखाएको छौँ, देखाएको कुरो सोधे हामीले।
त्यो फैसला दिने ठाउँ संसद हो। संसदमा पेश गरौँ, होइन, एमाले व्याख्या गरेको ठिक कि हामीले व्याख्या गरेको ठिक भन्ने कुराको त्यहाँ निष्कर्ष निकाल्न सकिन्छ।
हुन्छ,
त्यसैले मैले निष्कर्ष के दिँदै थिएँ भने अब मधेसी मोर्चाले भनेअनुसारको संविधान संशोधनको प्रक्रिया पनि संसदमा छलफलमा अगाडि बढाउँ र निर्वाचनको मिति पनि एमाले भने जस्तो अथवा काङ्ग्रेस र माओवादी केन्द्रले भने जस्तो, सरकारले भने जस्तो घोषणा गरिदिउँ, होइन, छलफल चल्दा चल्दै घोषणा गरिदिउँ, प्रक्रियामा सहभागी भइसकेपछि परिणाम स्वीकार छ।
दुवै सँगै गरौँ। यसो गर्दा त दुवैले चित्त नबुझाउने भयो कि, तपाईँको उपायले त दुवै टाढा जाने हो।
होइन, कहिलेकाहीँ दुवै टाढा जाने हुन्छ, कहिलेकाहीँ दुवै नजिक आउने पनि सम्भावना बढ्छ।
मैले यो माओवादी केन्द्रले गरे चाहिँ के यतिखेर तपाईँका दलका अध्यक्ष प्रधानमन्त्रीजी पनि होइन, उहाँ प्रचण्डजीले के गर्नुहुन्छ नि, एमाले कहाँ जानुहुन्छ, निर्वाचनको मिति घोषणा गरिन्छ भनिदिनुहुन्छ।
सकारात्मक दृष्टिकोण राखौँ।
मधेसी मोर्चालाई अब आएर होइन कहाँ संविधान संशोधन नभइकन त निर्वाचनतिर जाने कुरै छैन भनिदिनुहुन्छ। समस्या सिर्जना यहाँबाट भएको छ, दुवैतिर अविश्वास। यो गरे के हो?
होइन,
तपाईँहरूको पार्टीमा कुरा हुन्छ कि हुँदैन होइन?
अब भनिदिनका लागि मात्रै भनिदिने भन्ने कुरा नै यो ठिक छैन, त्यो त फेरि स्वतः गलत हुने कुरा चाहिँ भइहाल्यो, यो गलत नै हुन्छ। र अहिले जुन हाम्रो अध्यक्ष प्रचण्डले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको चाहिँ छ संविधान निर्माण गर्ने मामिलामा र अहिले कार्यान्वयन गर्ने मामिलामा, त्यो त अघि उहाँले भने जजकै कुरा चाहिँ हो।
किन गलत काम गरे होला त?
बाहिरबाट एउटा निष्पक्ष आँखालाई चाहिँ हेर्ने मान्छेले यसको विश्लेषण चाहिँ गर्ला, अहिले मैले गर्न जरुरी पनि छैन फेरि त्यसो भए हुनाले हो त्यसो भए अहिले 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 हामीले
होइन, निष्पक्ष आँखाले हेरेरै हामीले सोधेको प्रश्न के हो भने एमालेतिर जाने होइन मिति घोषणा गर्छु जेठ 10 भित्रै भनिदिने होइन, अनि यता मधेसी मोर्चालाई जाने होइन संविधान संशोधन त नभई हुँदैन त्यो गर्छौँ पनि भन्ने के गरे यो भनेर सोधे।
हो अहिले हाम्रो अगाडिको चुनौती च्यालेन्ज भनेको तपाईँको दुईवटा ध्रुवको रूपमा मधेसवादी मोर्चा र यतापट्टि तपाईँको एमाले जसरी उभियो, यी दुईटै विपरीत ध्रुवलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्ने अहिलेको सरकारको दायित्व हो। त्यो दायित्व पुरा गर्नका लागि तपाईँको अहिले फेरि तपाईँको हिजो फेरि टक्कर पनि कहाँ थियो, अघिल्लो सरकार हुँदाखेरि टक्कर कहाँ थियो भन्दाखेरिमा केपी शर्मा ओली र मधेसवादी मोर्चाको बिचको ठुलो टक्कर चाहिँ थियो र केपी शर्मा ओलीले बोलाएको मिटिङ समेत रिजेक्ट मधेसवादी मोर्चाले गरेका चाहिँ थिए।
तर 37 पटक वार्ता त भएको थियो केपी ओली नेतृत्वकै सरकारसँग मधेसी मोर्चाका नेताहरूको,
बुझ्नुभयो? हो हो रिजेक्ट हो सिधै केपी शर्मा प्रधानमन्त्रीसँग रिजेक्ट नै गरे। उहाँ सरकारमा नजानुभन्दा पहिला पनि एउटा जो सबै राजनीतिक दलहरूको चाहिँ एउटा संयुक्त एउटा टिम जो बनाएका चाहिँ थियो, त्यसमा पनि केपी शर्मा ओली आएको मिटिङमा पनि मधेसवादी दलका नेताहरू नआउने स्थिति सिर्जनासम्म चाहिँ भएको चाहिँ थियो।
होइन 37 पटक वार्ता त भयो नि त।
भने अब त्यसलाई हामीले ठिक ठाउँमा ल्याउनु छ, फेरि त्यो यसको समाधान हामीले निकाल्नु छ। यसका लागि दुइटै शक्तिसँग अलग अलग छलफल पनि भएको चाहिँ छ, अध्यक्ष कमिटीले गर्नुभएको चाहिँ छ, अहिलेको प्रधानमन्त्रीले गर्नुभएको चाहिँ छ र संयुक्त रूपमा होइन राखेर पनि तपाईँको छलफल अगाडि बढाएका चाहिँ छ, तर सहमतिमा पुग्न सकिरहेको चाहिँ छैन। र अहिलेको संविधान संशोधन प्रस्ताव टोटल्ली गलत छ, यो सरकारले सदनमा पेश गर्नै मिल्दैन, गर्नै हुँदैन भनेर उहाँले पेश गर्न पनि दिनुभएको चाहिँ थिएन, धेरै रोक्ने कोसिस गर्नुभएको चाहिँ थियो फेरि त्यो। तर फेरि त्यो गर्दाखेरिमा यो लोकतन्त्र भन्ने हामी जब भन्छौँ र अहिले लोकतन्त्रको अच्छा पहरेदारको रूपमा आफू राजनीतिक शक्तिको रूपमा खडा गर्छौँ दुनियाँको अगाडि भने त्यसलाई नै अब हामी कार्यान्वयन नगर्ने, त्यसलाई ठाडो चुनौती दिने कुरा उनीहरूको लागि चाहिँ त्यो धेरै राम्रो विषय बन्न सक्दैन थियो।
होइन, सुन्नुहोस् त महेन्द्रजी, सरकार स्पष्ट हुनु पर्यो के? सरकार स्पष्ट किन हुनु पर्यो म भन्दैछु भने के निर्वाचनको मिति घोषणा गरेरै जाने हो भने निर्वाचनको मिति घोषणा गरे हुन्छ। संविधान संशोधन विधेयक पारित अथवा अगाडि नबढुन्जेल निर्वाचन मिति घोषणा नगर्ने हो भने स्पष्ट त्यो भनेर छिटोभन्दा छिटो संविधान संशोधन विधेयकलाई अगाडि बढाए हुन्छ।
अब त्यो दुइटै हो, अब हो त्यो दुइटै शक्ति बिचको हामीले एउटा ठिक एउटा मिड पोइन्टमा दुइटै शक्तिलाई नलिकन अहिले हामीले तुरुन्तै हतारमै तपाईँको अहिले चुनाव
सबैलाई खुसी बनाउने सिद्धान्तमा छ के माओवादी, जसले गर्दा कसैलाई पनि खुसी बनाइँदैन।
हो, त्यही हो, सबैले मिलाएरै लिने हो। मैले अहिलेसम्म
सत्यमा टेकेर राष्ट्र र जनतालाई के फाइदा हुन्छ त्यतातिर बढ्नु पर्यो अगाडि। उसलाई नै खुसी बनाउने, उसलाई नै खुसी बनाउने, कहाँ सम्भव हुन्छ यो?
यो त हो जसै हामीले भन्यो त, जस्तै कि हामीले 10 वर्षको जनयुद्ध लडिसकेपछि हामी शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रिया आइसके जे विषय हामीले उठायौँ एजेन्डा के एउटा राजनीतिक मुद्दा जे हामीले उठायौँ नि, त्यो मुद्दा त ठुलो बहसको रूपमा चाहिँ गयो नि। त्यो मुद्दालाई सबैले स्वीकार गरेका चाहिँ थिएनन्, होइन, बहस हुँदै गयो भने अहिले पनि हामीले संविधान संशोधन प्रस्ताव भन्यो भने एउटा बहसका लागि चाहिँ
ल ल, अघि यहाँ मिन्जीले भने जस्तो सुन्नुहोस् त, मिन्जीले भने जस्तो महेन्द्रजी होइन, संशोधन विधेयकलाई पनि टेबल गरिसकेको छ, अब छलफलमा अगाडि बढाउने र निर्वाचनको मिति घोषणा पनि गर्ने भनेर जुन मिन्जीले भन्नुभयो नि, त्यसको लागि तपाईँको दल तयार हुनु पर्यो नि त, प्रधानमन्त्रीजी तयार हुनु पर्यो नि त, किन ढिला भइरहेछ त?
हो, एकदम तयार छ हामीले, हो तयार छ, दल तयार छ। तर काङ्ग्रेस र तपाईँ एमाले र त्यसपछि मधेसवादी मोर्चालाई छलफलमा ल्याएर यिनीहरूलाई चाहिँ अब तपाईँको एउटा सहमतिमा, न्यूनतम सहमति हामीले के हुनसक्छ, जस्तै उहाँले मिन्जीले भने जस्तै तपाईँको संसदको प्रस्ताव पनि हामीले अगाडि बढाउने, एउटा प्रक्रियामा हालिदिने, छलफल चलोस् होइन, त्यो पनि अगाडि बढ्दै गरोस्, त्यसपछि तुरन्तै हामीले मिति पनि घोषणा गरेर जाने।
अब फागुन 10 यता त हुने भएन यो, होइन?
यसमा चाहिँ सहमत तपाईँको चाहिँ अहिले नेपाली एमाले र त्यसपछि मधेसवादी मोर्चा चाहिँ भयो भने हामी तुरन्तै मिति घोषणा गरेर जान्छौँ, अहिले नै जान्छौँ।
त्यो गर्ने हो। मिन्जी अब यो फागुन 10 अगाडि त नहुने भयो।
तर चुनावको मिति मात्रै घोषणा गरिदिने, तर फेरि चुनाव नहुने हो भने त्यो त्यत्तिकै मिति मात्रै घोषणा गरेर त्यसको कुनै अर्थ छैन, होइन?
माओवादी केन्द्रलाई चुनाव चाहिएको छैन भन्छन् नि त,
छ, किन नचाहिए? सबभन्दा बढी चाहिएको माओवादीलाई चाहियो होइन, किनभने अहिलेको हार्ने र जित्नेसँगको सवाल चाहिँ होइन कि अहिले पनि जस्तै मान्नु, यदि हार्ने र होइन हार्ने र जित्नेसँगको सवाल
किन फेरि हार्नलाई, तेस्रोबाट चौथो पाँचौँ हुनलाई? तपाईँले भनेर हुन्छ, नजिते भने के गर्ने? राजनीतिक ऊ भन्छ नि आत्महत्या त कोही गर्न चाहँदैन निर्वाचन मार्फत।
हामीले सुन्नु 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 एउटा कुरा हुन्छ, हाम्रो जित र हार्नै मुख्य आधार मानिदिएको भए हामी संविधान सभाको चुनावमा हामी किन जान्थ्यौँ र अहिलेको संविधानलाई हामीले स्वीकार हामीले किन गर्थ्यौँ, संविधान किन घोषणा गर्थ्यौँ?
अनि ल ल ल, होइन, चुनाव हारेपछि रातारात पत्रकार सम्मेलन गरेर अस्वीकार गर्छु भने पनि सुनेकै हो हामीले, होइन?
र यो संविधान हो, संविधान हो, संविधान संविधान यो संविधान कसका लागि, यो संविधान कसका लागि चाहिँ भन्ने कुरा भयो कि संविधान कसको एजेन्डा हो, संविधान यो कसलाई चाहिएको चाहिँ हो भने यो संविधानलाई कार्यान्वयन गर्नु नै मुख्य चुनौती, मुख्य जिम्मेवारी चाहिँ माओवादी केन्द्रको नै हो।
ल ल, म आउँछु मिन्जी कहाँ आउँछु?
त्यसो त अहिले चुनावमा हामी जितौँ हारौँला त्यो फरक प्रश्न हो, तर संविधानलाई हामीले कार्यान्वयनमा लैजानु छ कि कार्यान्वयनमा लैजानका लागि चुनाव नै हो। 3 तहको चुनाव सम्पन्न गरिसकेपछि त्यसपछि संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको चाहिँ हुन्छ।
ल, अब यो अघि तपाईँले जे भन्नुभयो नि मिन्जी, यतापट्टि संविधान संशोधन विधेयकलाई अगाडि बढाउने, निर्वाचनको मिति पनि घोषणा गर्ने, यसले गर्दा दुवै पक्ष रिसाउने अवस्थाको सिर्जना हुन्छ एक त। अर्को त्यो फागुन 10 यता त नहुने देखियो। हामीले भनेको त जेठ 10 यतै स्थानीय तहको निर्वाचन भने हो, जुन आयोगको प्रतिवेदन अहिले सरकारले अलिकता नचाही नचाहिकन अलि अल्मल्ली अल्मल्लिकन स्वीकार त गरेको छ, तर त्यसका विभिन्न खालका समस्या आफैमा छन्, प्राविधिक समस्या छन्, संरचनागत समस्या छन्, होइन? स्थानीय तहको निर्वाचन हुन सक्दैन, अब पुरानै स्थानीय निकायको निर्वाचन गरौँ भन्ने तर्कहरू पनि काङ्ग्रेस माओवादीहरूतिरबाट सुनिन थालेको छ।
हो,
अब स्पष्ट भन्नु पर्यो कि अब यो गरेर जाउँ भनेर।
म तपाईँलाई एकदम सुशीलजी धैर्यतापूर्वक सुनिदिनु भयो भने मलाई 1 2 3 4 गरेर म भनिदिन्छु। पहिलो कुरा, संविधान संशोधन नभए चुनावमा भाग लिन्न भन्नेका लागि संशोधन प्रक्रिया अगाडि बढाउँ, सकारात्मक नै प्रस्ताव हो। निर्वाचनको मिति घोषणा नगरे हामी मान्नेवाला छैनौँ, सडकमा जान्छौँ भन्ने एमाले जुन प्रतिपक्ष छ उसका लागि निर्वाचन मिति घोषणा गर्ने।
भनेपछि यता नि घाँस हालौँ उता नि घाँस हालौँ अल्मल्यौँ
र सुन्नुहोस्, घाँस हाल्नु, सुन्नु सुन्नु, घाँस यसलाई त्यो भाषामा प्रयोग नगरौँ र अल्मल्याउने पनि होइन।
अनि
म भन्दैछु, निर्वाचनको मिति घोषणा गरेपछि त्यो प्रक्रियामा जाने भन्ने होइन, घोषणा भइ नै हाल्यो। र यता संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने भनेको संसदमा छलफल भइसकेपछि त्यो अधुरो रहँदैन, त्यो परिणाममुखी निर्णयमा पुग्छ। प्रक्रियामा सहभागी भइसकेपछि होइन, प्रक्रियामा सहभागी भइसकेपछि परिणाममा मान्नु स्वीकार्य हुन्छ। जस्तो उहाँ महेन्द्रजीहरूकै कुरा ल्याउन होइन, मान्यजीहरूको कुरा, उहाँले संविधान सभा, दोस्रो संविधान सभामा निर्वाचनमा भाग लिएपछि परिणाम स्वीकार्नुभयो नि। आज भोलि हुने परिणाममा एमाले पनि स्वीकार्नुपर्छ, सरकारले पनि स्वीकार्नुपर्छ, मधेस केन्द्रित दलहरूले पनि स्वीकार्नुपर्छ। त्यो च्याप्टर सकियो। अब स्थानीय चुनाव गर्ने कि सङ्घीय संसदको चुनाव गर्ने भन्ने कुरामा हाम्रो भनाइ के छ, संविधानले निर्दिष्ट गरेको पहिले तलको चुनाव गर्नुहोस्।
तलको पनि स्थानीय तह कि स्थानीय निकाय भन्ने छ।
हो आउँदैछु, म आउँदैछु। तलको चुनाव गरौँ भनेको स्थानीय तह वा निकायको, म त्यसमा प्रश्न पार्छु। दोस्रोमा प्रदेशको चुनाव र तेस्रो सङ्घीय संसदकै चुनाव हो। राष्ट्रिय सभाको र राष्ट्रपतिको निर्वाचन स्थानीय तह वा निकायको निर्वाचन नभएसम्म त्यो निर्वाचन सम्पूर्णता पाउँदैन। त्यसो भएको हुनाले स्थानीय तहकै चुनाव गर्नुपर्दछ।
आउँदैन।
तर अहिले संविधानले भने बमोजिमको स्थानीय तहको निर्वाचन गर्दा हामीसँग आजैको मितिमा पनि म एउटा मिटिङबाट आइराखेको छु कि स्थानीय तह पुनर्संरचना गर्दा देखिएका स्थानीय विवादहरूको टुङ्गो अझै पनि लागेको छैन। सरकारले एउटा कार्यदल बनाएर जिम्मा लगाएको छ र अब त्यो कागजमा त यति धेरै विवाद छ भने त्यो स्थानमै गएर गाविस, वार्ड र घर छुट्याउन थाल्दा थप द्वन्द्व निस्कन्छ। त्यसो भएको हुनाले सरकार के चाहन्छ, प्रमुख प्रतिपक्ष लगायत आम नेपाली जनता र राष्ट्रिय राजनीतिक दलहरूले माग गरे बमोजिम सरकार अहिले सङ्क्रमणकालीन अवस्थामा स्थानीय निकायकै निर्वाचन गरौँ, यसले यथास्थितिमै भनौँ, पुरानै संरचना भनौँ, यसैमा निर्वाचन गरौँ।
पुरानै संरचनाको
आखिर जनता उही हुन्, पुरानो हुँदा बुढापाका जनता ल्याउने, नयाँ हुँदा नयाँ जनता आउने भन्ने त होइन। त्यही संरचनामा गरौँ। यसले के गर्छ, सङ्ख्या स्थानीय तहको सङ्ख्या धेरै हुन्छ, यसले मतदाताको सङ्ख्या बढाउँछ, त्यति मात्रै कुरा हो, अरू थप विवाद गर्दैन। अनि हामीलाई के रहन्छ, यसको 5 वर्ष समय हुन्छ, आयोगलाई थप काम गर्न दिउँ। त्यस पछाडि आरामले यसले सबै अध्ययन गरेर अनुसन्धान गरेर, जस्तो मधेस आन्दोलन भएका बेलामा मधेसमा यसले चाहिँ यो आयोगले कामै गर्न पाएको थिएन, त्यसकारण 2 नम्बर प्रदेशमा असन्तुष्टि छ। त्यस कारणले द्वन्द्व कमभन्दा कम द्वन्द्वबाट बढीभन्दा बढी परिणाम दिनका लागि अब यो काम गरौँ भन्नका लागि स्थानीय निकायको निर्वाचन गरौँ। स्थानीय निकायको निर्वाचन गर्नमा कोही फरक विरोध छैन। मधेस पनि यसमा स्वीकार्य छ, नेकपा एमाले पनि मानेको छ, कङ्ग्रेसले पनि मानेको छ।
यसले समस्या सिर्जना गर्छ नि त। सुन्नुहोस् त, पुरानै संरचनाको स्थानीय निकायको निर्वाचन अनि नयाँ संरचनाको प्रदेश र सङ्घको निर्वाचन गर्ने हाइब्रिड खालको हुने।
हजुर होइन, यस्तो हुन्छ, माथिल्लो तहको प्रदेशको निर्वाचन हुन्छ, हाइब्रिड त हुन्छ, सङ्क्रमणकालमा कहिलेकाहीँ हाइब्रिड हुन्छ। म तपाईँलाई भनौँ, यो एकैचोटि सुन्नु, एकैचोटि होइन सङ्क्रमणकाल सुन्नु सुन्नु सुन्नु, अब म तपाईँलाई भन्छु, अब स्थानीय तहको मात्रै निर्वाचन गर्ने भनेर हामीले उधारो राखेर गएर टुप्पामा सङ्घीय संसदको मात्रै निर्वाचन गर्ने हो भने झन् थप हाइब्रिड हुन्छ।
हाइब्रिड हुन्छ भनेर सङ्क्रमणकाललाई लम्ब्याउने त भने सङ्क्रमणकाललाई नै अब वैधता दिने त। अहिले स्थानीय तहको निर्वाचन सम्भव छ कि छैन जेठ 10 यता?
अब म तपाईँलाई भनिदिन्छु, फागुन 10 गते संसद चल्ने, कुनै पनि संरचनाहरू पूर्णता नपाउने हो भने जेठ 10 गते होइन, जेठ महिनाभरि स्थानीय तहको निर्वाचन सम्भव छैन। यसको अर्थ के हुन्छ, दुईटै निर्वाचन 74 माघसम्ममा सम्भव हुँदैन।
ल तपाईँ
त्यसो भएको हुनाले सुन्नु, त्यसो भएको हुनाले के गर्नु बाध्यता भइसक्यो अब भने, अब हामीले स्थानीय निकायकै निर्वाचन गर्नुपर्छ। त्यसमा भएको केही अधिकारहरू र केही व्यवस्थापनहरूलाई हामीले थप व्यवस्थित गर्नुपर्छ र प्रदेशको निर्वाचन गरेर सङ्घको निर्वाचनमा जानुपर्छ।
ल यो तपाईँको व्यक्तिगत धारणा हो कि काङ्ग्रेसभित्र छलफल भए विषय हो यो?
होइन, सुन्नुहोस्, काङ्ग्रेसभित्र र सरकारभित्र पनि यो छलफल भइराखेको छ। किनभने अहिले हामीले स्थानीय तहको निर्वाचन गर्ने भनेको यति छिटो एक महिनाभित्र सम्पूर्ण व्यवस्थापन गर्न कठिन छ।
हो ल म यो कुरो लिएर आउँछु। ल महेन्द्रजी, माओवादी केन्द्रको धारणा के हो यसमा? पुरानै संरचनाको स्थानीय निकायको निर्वाचन कि नयाँ संरचना अन्तर्गतको स्थानीय तहको निर्वाचन?
अब यो अहिले पुरानो स्थानीय अब यो जो तह भनिएको चाहिँ छ पुरानो निकाय, अब यो निकायको चुनावका लागि अब अहिले एउटा त संविधानका चाहिँ विरुद्धमा चाहिँ हुन्छ, त्यो संविधानमा त्यो व्यवस्था चाहिँ छैन।
निकाय, पुरानो चाहिँ निकाय भनिएको छ।
पुरानो चाहिँ निकायको चाहिँ चुनाव गरेर जाने, तहको गरेर जाने भन्ने कुराहरू भएको एउटा सुन्नुहोस् है, त्यो
होइन, व्यवहारिक समस्या सल्टाउनको लागि यसो गरौँ भनेर काङ्ग्रेसका एकजना नेताले भनिरहनु भएको छ।
होइन, मैले अघि पनि भने केही व्यवस्थापन गर्नुपर्छ, केही संवैधानिक व्यवस्थापन गर्नुपर्छ।
यो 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 त्यहाँ छैन एक। दोस्रो कुरा, अहिले तपाईँको जो सदनबाट पास भएको जो अहिलेको चाहिँ ऐन चाहिँ छ, यो ऐनमा पनि त्यो व्यवस्था चाहिँ छैन। त्यो ऐनमा आधारित भएर अहिलेको चाहिँ ऐन पास पनि हामीले गरेका छैनौँ निर्वाचन सम्बन्धी। र अहिलेको नयाँ संरचनाको आधारमा स्थानीय निकायको चुनाव गरेर जाने भन्ने कुरा नै अहिलेको हाम्रो विधेयकबाट पास गरेर अहिलेको ऐन बनाएका चाहिँ छौँ। त्यसो भने पुरानै संरचनामा हामीले चुनाव गर्ने कुरा त त्यो त पछाडि हट्ने कुरा हो, त्यो भने प्रतिमन्त्री नै हो, त्यो भने सिधा सिधा तपाईँको हो यो सिधा सिधा हो, यो सिधा सिधा तपाईँको संविधानलाई कार्यान्वयन, यो संविधानलाई कार्यान्वयन नगर्ने तर्क नै हुन्छ फेरि त्यो।
ए भने सत्ता गठबन्धनमै विवाद त देखियो। अब काङ्ग्रेस र माओवादीको कुरो फरक फरक आयो।
त्यसो भएनले बरु अलिकति ढिलो होस्, केही छैन, बरु 1-2 महिना अलिक पर धकेल्दा पनि त्यो समस्या चाहिँ हुँदैन।
किन माओवादी यसो भनिरहेछ भने उनलाई सत्ता लम्ब्याउनु छ।
किन 2 महिना मात्रै अगाडि छैन, हामी त सत्ता हामीले लम्ब्याउनुपर्छ, सत्तामा टिकिरहनुपर्छ भन्ने कुरा चाहिँ मुद्दाको विषय नै मुख्य कुरा हो। यो अहिलेको हाम्रो अगाडिको मुख्य इस्यु जो छ नि, हो हाम्रा इस्युहरू जो छ नि, हो यो भनेको राष्ट्रलाई निकास दिनका लागि चाहिँ हो, संविधान कार्यान्वयन गर्नका लागि हो।
त्यसो हुँदो थियो त किन सत्ताको लागि मरिहत्ते गरेर सरकारमा जान्थ्यो के माओवादी केन्द्र? खोइ त निकास पाएको भने माओवादी केन्द्र सरकारमा जाँदैन, निकास पायो त मुलुकले।
निकास दिनकै लागि सरकारले पहल अगाडि बढाएका चाहिँ छ। अघिल्लो सरकारभन्दा अहिलेको सरकारले गरेका कामको स्पिडलाई हेर्नु, रफ्तारलाई हेर्नु न, के केही पनि भएको छैन त, केही पनि गरेको छैन त।
भन्दा तुलनात्मक हिसाबले थुप्रै कामहरू भएका छन्।
देखाइदिनुहोस् न कहाँनिर के के गर्यो, देखाइदिनुहोस् त। मैले दुईटा फन्डामेन्टल कुरो गर्दैछु कि संविधानको स्वीकार्यता बढाउने कुरा र निर्वाचनको तयारी र निर्वाचन गर्ने कुरामा चाहिँ कहाँनिर प्रगति भयो भनेर सोधेँ मैले त।
हो, दुईटै कुरामा एउटा आन्दोलनरत मधेसवादी मोर्चाहरूलाई प्रक्रियामा ल्याउने काम भएको चाहिँ छ, संविधान संशोधन प्रस्तावको माध्यमद्वारा पेश भएको छ, उनीहरूको संविधान चाहिँ भएको चाहिँ छ होइन।
ऊ त खुट्टा उचालेर कहिले म निर्वाचन अस्वीकार गर्छु भन्छ, कहिले स्थानीय तहमा जनसङ्ख्याको आधारमा गर्नुपर्ने प्रतिनिधित्व पनि भएन भन्ने नयाँ नयाँ खालका उसको पनि विरोधाभासहरू छन्।
हो यता यो के मैले सुरुमै भने, सीमित केही व्यक्तिहरूले के भने भन्ने कुरा मुख्य कुरा होइन क्या, समग्र मधेसका जनताहरूले के भने भन्ने कुरा नै मुख्य कुरा हो। र मधेसी जनताले हो, मधेसका जनताले हो, मधेसको जनताले यसलाई स्वीकारेका छन्, अहिलेको संविधान संशोधन प्रस्तावलाई स्वागत गरेका छन् र केही मान्छेलाई चित्त नबुझ्ने कुरालाई पनि हामीले अस्वाभाविक ठान्दैनौँ, उनीहरूले आफ्नो विषय उठाइरहन्छन् होइन।
त्यसो त मधेसका जनताको प्रतिनिधि एमालेमा पनि छन्। ल होइन महेन्द्रजी सुन्नुहोस् त, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय छोटो छ, मलाई भनिदिनुहोस् त यो समस्या
र यसलाई अब हो, यसलाई तपाईँको अब हो, यसलाई अब जो एमाले कुनै पनि हालतमा यो संविधान संशोधन प्रस्ताव सदनमै अगाडि बढाउनु हुँदैन भनेर रिजेक्ट जो गरिरहेछ नि,
सुन्नुहोस् न, मधेसी मोर्चा र एमालेको जिद्दी र हट, काङ्ग्रेस र माओवादीको अकर्मण्यताको बीचबाट समस्याको समाधान के
हाम्रो अकर्मण्यता भन्ने कुरा यो शब्द अलि बढी नै हुन्छ, बिल्कुल छैन, एकदम क्लियर छ, एकदम क्लियर छ।
के हो त भने अकर्मण्यता नभए के क्लियर छ भने संविधान संशोधन भनिदिएको छ, यता आएर उता आएर निर्वाचन भनिदिएको छ, कसरी क्लियर छ?
क्लियर के छ? हो संविधान संशोधन, हो संविधान संशोधनको प्रस्ताव सदनमा पेश भएको छ, त्यो छलफल होस् भन्ने एजेन्डाको रूपमा सरकारले पेश गरेको हो होइन।
ल मिन्जी कहाँ आउँछु।
भोलि लोकतान्त्रिक विधि र मान्यताको आधारमा त्यसलाई स्वीकार गर्ने या अस्वीकार गर्ने, पास गर्ने या फेल गर्ने भन्ने कुरा भोलि सदनको कुरा चाहिँ हो, त्यहाँ चाहिँ होला बहुमत र अल्पमतको कुराहरू भने। अब अहिले तत्काल चाहिँ हामीले सरकारको अर्को प्रमुख काम भनेको स्थानीय तल निकायको चाहिँ चुनाव गराउने कुरा चाहिँ हो। यसका लागि चाहिँ भनेर चाहिँ आवश्यक तपाईँको विधेयकहरू चाहिँ पास गरेको चाहिँ छ, ऐन बनाएको चाहिँ छ र अहिलेको चाहिँ तपाईँको निर्वाचन आयोगलाई निर्देशन गरेको छ यति समयको लागि चाहिँ तयारी गरेर चाहिँ भनेर। त्यसपछि निर्वाचनको मिति घोषणा गर्नुभन्दा पहिला अहिलेको प्रमुख प्रतिपक्षमा रहेको एमालेसँग चाहिँ छलफल गरेर उहाँहरूलाई पनि सहमतिमा चाहिँ ल्याएर
यतिखेर त निर्वाचनको मितिको कुरो नै भएन कि मधेसी मोर्चाले ल भोलि नै निर्वाचनको मिति घोषणा गरौँ भने पनि यतिखेर निर्वाचन हुने स्थिति देखा परेको छैन, किनकि मिन्जीले भनिरहनु भएको छ स्थानीय तहमा भोलि त्यहाँ निर्वाचित पदाधिकारी कहाँ गएर बस्ने ठाउँै छैन, त्यहाँ आउने विवादहरू सल्टाउनलाई समय लाग्नेछ। मधेसी मोर्चालाई देखाएर अहिले निर्वाचनको मिति घोषणा गर्नलाई ढिलो गर्नु त यो एउटा एक्सक्युज पाइया छ। मधेसी मोर्चाले भोलि नै मिति घोषणा गर्नुहोस् र निर्वाचन गर्नुहोस् भनिहाले पनि निर्वाचन हुने वस्तुस्थिति छैन, यथार्थ धरातल छैन।
छैन छैन छैन। त्यसैले मैले भने नि त अब हामी 1-2 महिनाभित्रै चुनाव चाहिँ हामीले तर सम्पन्न गरिसक्छौँ भन्ने कुरा त्यो अलि महत्त्वाकांक्षी प्लान नै हुन्छ, प्लान हुन्छ हो।
किन महत्त्वाकांक्षी प्लान ल्याए त? जेठ 10 भनेको त अब धेरै महिना बाँकी छैन।
त्यसो हुँदा त्यो त तयारी गर्ने भनेको कि अहिलेको निर्वाचन आयोगलाई त्यहाँसम्म तयारी अवस्थामा रहनुहोस् है भनेर सरकारले निर्देशन गरेको, आयोगलाई निर्देशन गरेको भने अब हामीले हाम्रो आन्तरिक सबै निर्वाचन सम्बन्धी तपाईँले भने जस्तै सबै तयारी पुरा गरेर स्थानीय तपाईँको संरचनाहरू चाहिँ हामीले प्रशासनिक संरचनाहरू खडा गरेर त्यसपछि नै अब हामी इलेक्सनमा जाने कुरा हो।
ल मिन्जी अब ल ल म आउँछु। तपाईँ त लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्तावक पनि भयो, कहाँ गयो नेपाली जनतालाई भनिदिनु पनि परेको छ, त्यो पनि म सोध्छु, छोटोमा एकछिनमा आउँछु।
त्यो गर्नका लागि निश्चित रूपमा केही टाइम चाहिँ लाग्छ नै।
मिन्जी यतिखेर चाहिँ अब काङ्ग्रेसलाई त सत्ता चाहिएको छ, यतिखेर उसलाई नेतृत्व चाहिएको छ। हिजो माओवादीलाई नेतृत्व चाहिएर भएको हुँदा खाँदाको सरकार ढालेर आफ्नो नेतृत्वमा गयो, सरकारको केही गर्न सकेन, 6 महिना भयो होइन। अब काङ्ग्रेस फेरि सत्तामै जान आउँछ, मिलिजुली खाउँ अहिले यतिखेर, त्यसपछि जनताको लागि नि केही गरिदिउँ, यो दुवै गरौँ क्या, मिलिजुली खाउँ पनि जनताको लागि केही गरिदिउँ पनि, जनताको लागि मात्रै गरौँ भने मान्नुहुन्न तपाईँहरू, खाउँ मात्रै भन्दा पनि कहाँ हामी खाना मात्रै आएर भन्नुहुन्छ होइन, त्यहाँ आफ्नो आइडियलिजम पनि बचाउनु परिरहेको छ।
होइन, यसो गरौँ,
दुवै गरौँ भनेको राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ, त्यसपछि अगाडि जाउँ हुन्छ।
होइन त्यतापट्टि नलागौँ। सुशीलजी राम्रो कुरा ल्याउनु भयो। हरेक राजनैतिक दलहरू स्थापना गर्दै दललाई सुदृढ गरेर सत्तामा पुग्ने नै लक्ष्य हुन्छ, जनताकै लागि हो।
के का लागि? जनताका लागि होइन, तर जनताको लागि त केही नै भएको छैन।
यहाँले अघि भने जस्तो जनताका लागि, सुन, देश र जनताकै लागि नै हो होइन, हामी त्यही गरिराखेकै छौँ। अब नेतृत्व गर्ने भन्ने कुरा चाहिँ आफ्नो शक्तिमा निर्भर हुन्छ। कङ्ग्रेस यदि नेतृत्व गर्नमा सुन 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 होइन होइन हो म त्यही भन्दैछु, स्पष्ट बहुमत नभएका अवस्थामा सत्ता समीकरणका पटक पटक विविध चरणका खेल
तर नेपालमा चाहिँ अर्कैको शक्तिको भरमा सरकारको नेतृत्वमा जान्छन् रे नि त होइन। होइन, बहुमत त एउटा कुरा हो, तर दक्षिणी हावा चलेपछि चाहिँ सत्तामा पुग्छन् रे नि मान्छेहरू।
त्यतापट्टि नजाउँ, त्यति हल्का नबनाउँ हाम्रो डिबेटलाई।
मैले त गरौँ बनाउन खोजेँ हो, के हो यथार्थ भनिदिनुहोस्।
सुन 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 होइन होइन म होइन, यो कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई आफू बिरामी भइसकेपछि गाउँघरका सबै केटाकेटीले पनि सुझाव दिन्छन् क्या, यो औषधि खाए निको हुन्छ, हाम्रो आमालाई त यो दबाई खाँदा निको भएको थियो, हाम्रो बुवाले यस्तै खुट्टा दुख्दा यस्तो औषधि खानुभएको थियो भनेर डाक्टरलाई छोडेर गाउँका चाहिँ केटाकेटीले पनि सुझाव दिन्छन्। त्यसको अर्थ हामी त्यही सुझाव मान्नुपर्छ भन्ने होइन। हामी सक्षम भयौँ भने कसैका सुझाव नमाने पनि हुन्छ र तिनका सुझावहरू हामीलाई हस्तक्षेप हुँदैनन्। त्यतापट्टि म जान चाहदिनँ। तर जहाँसम्म चाहिँ अहिलेको कुरा हो, कङ्ग्रेस सत्तामा जानेका लागि सत्तामै छ, अहिले सत्तामा जान खुट्टो उचालिरहनु परेन।
होइन, कङ्ग्रेसले सत्ताको नेतृत्व सम्हाल्यो भने समस्या समाधान गर्न सहज हुन्छ कि?
नेतृत्व सुन सुन होइन, म भन्दैछु, होइन हुँदैन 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 हुँदैन, म तपाईँलाई भन्दैछु, मैले यसरी जाउँ। अहिले नै पहिलो कुरा चाहिँ सत्तामा काङ्ग्रेस छ, काङ्ग्रेसका सुझावहरू सत्तामा काम गरिराखेकै छन्। कङ्ग्रेसले नेतृत्व गर्न बित्तिकै यो चमत्कार हुन्छ भन्ने कुरामा काङ्ग्रेस विश्वस्त छैन। तर नेतृत्व गर्ने कुरा के हो भने एउटा त भद्र सहमति पनि भइसकेको छ, दोस्रो कुरा काङ्ग्रेसको आफ्नो शक्तिमा पनि निर्भर गर्दछ। त्यसैले काङ्ग्रेसले आफ्नो शक्ति र सत्ता समीकरणको वातावरणलाई कसरी मुलुक र जनताका पक्षमा प्रयोग गर्छ भन्ने प्रश्न छ अहिले सबैका प्रश्न, तपाईँले मात्रै सोध्दैन होइन?
ल मलाई अलिक कङ्क्रिटली भनिदिनु पऱ्यो अब के गर्ने भन्ने। एकैछिनपछि तपाईँ कहाँ आउँछु होइन, कार्यक्रमको अन्त्यतिर छौँ, म आउँछु तपाईँ कहाँ एकछिनपछि आउँछु।
होइन, हजुर हजुर,
महेन्द्रजी, लोकमान सिंह कार्कीको बारेमा भन्नुहोस् त, महाअभियोग लगाउनु भयो होइन, त्यसपछि समय केही खायो, त्यसपछि अब चाहिँ के हुन्छ, यो बारेमा के भइराखेको छ संसदमा?
अब यो लोकमान सिंह कार्कीको विषयमा त अब अहिले धेरै ठुलो चर्चा पनि छैन। यो विषयमा खासै धेरै कुरा चाहिँ बोल्ने मसँग जाँगर पनि छैन, मन छैन क्या फेरि त्यो किन छैन हो सुन्नुहोस् है, हो हो सुन्नुहोस्, हो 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 यो किन भन्दैछु भन्नुहुन्छ भने नि, म पनि अहिलेको तपाईँको चाहिँ व्यवस्थापिका सांसदको एकजना चाहिँ सदस्य चाहिँ हो, तर म त्यो संस्थाको एकजना सांसद चाहिँ हुँ भन्ने कुरा पनि मलाई एकदम लाज लाग्छ क्या फेरि त्यो कि भन्नु।
ए आफ्ना ठुला नेतालाई एक्सन लिन लागेपछि उहाँ तपाईँले महाअभियोग लगाउनु भएको थियो, हावाले उडाउनु पर्ने कसिङ्गर हावाले उडाइदियो, सर्वोच्चले नै अघि घोषणा गरिदियो भनेर चुप लाएर बस्या हो।
मैले के देख्छु हुनुहुन्छ भने सबभन्दा ठुलो कुरा अहिले व्यवस्थापिका सांसदमा अहिलेको समग्र हो, मैले लाज लाग्छ, मैले भन्न म हुँ भनेर भन्न मलाई लाज लाग्छ भन्ने हो।
तपाईँलाई के सांसद हुन लाज लाग्छ भने? मैले अलिक बुझिनँ, सांसद हुन लाज लाग्छ भने?
यो कहाँनिर भन्छ भने त्यहाँ रहेको निरीहता। अहिले हामीले सबभन्दा सर्वोच्च निकाय भनेको सदन चाहियो, संसद चाहिँ हो, संसद चाहिँ हो भने चाहिँ हामीले बाहिर हामीले चाहिँ आदर्शवादी कुरा गर्दा हामी त्यो गर्छौँ, तर अहिले मैले गर्दा सबभन्दा बढी निरीह हो, सबभन्दा बढी हो, म सुन्नु सुन्नु म भन्दैछु हो हो त्यो निरीह, मैले यो निरीहता चाहिँ हो क्या फेरि त्यो निरीहता।
ए संसद निरीह छ अहिले होइन? लोकमान सिंह कार्कीलाई हटाउन लाग्ने बेलामा माओवादी एमाले एक ठाउँमा आउन सक्ने, राष्ट्रलाई निकास दिने बेलामा एक ठाउँमा आउन सक्ने, यस्तो नि पनि हुन्छ
तर म स्वागत गर्छु, सम्मान गर्छु। अहिले सर्वोच्च अदालतले हिम्मतका साथ चाहिँ तपाईँको चाहिँ अहिले फैसला चाहिँ गर्यो।
होइन? त्यो एउटा पाटो हो कि संसदमा महाअभियोग के प्रयोजनको लागि आएको थियो, त्यो यदि होइन भने महाअभियोग लगाउनु आवश्यक रहन्छ भन्नुहोस्, तपाईँहरू आवश्यक छ भने भन्नुहोस् न, अब गर्ने के?
त्यसो भएन अहिले अहिले हो अहिले हो यो हो म भन्दैछु, म यो विषय मलाई बोल्न दिनुहोस्, म भन्दैछु कि तपाईँको म प्रश्न पार्दैछु, महाभियोग प्रस्ताव भनेको तपाईँको लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनका लागि महाभियोग प्रस्ताव चाहिँ पेश भएको, तर सदनले महाभियोग प्रस्तावलाई पारित गर्न सकेन, त्यो छलफल र बहसमै पनि ल्याउन सकेन, भन्नुभयो त्यो यसलाई जो पेन्डिङ गर्ने कामहरू चाहिँ गर्यो होइन, र अब त्यसबाट पन्छिने कामहरू चाहिँ गर्यो, त्यो जस्तो कायरता सदनको अरू कुनै पनि चिज हुन सक्दैन भने एकजना सांसदले पनि हो यो एकजना सांसदले पनि यो विषयमा कुरा उठाएन।
त्यो त ल्याउने अहिले गर्नु पऱ्यो नि इनिसिएटिभ।
अहिलेसम्म एकजना सांसदले पनि तपाईँको सदनमा यो विषयलाई कुरा गर्नु भने बोल्न सक्ने आँट छैन कि बोल्न सक्ने हिम्मत छैन।
ल कार्यक्रमको अन्त्यतिर छौँ। ल महेन्द्रजी, भनेपछि यस्तो निरीह संसदबाट के विश्वास, के अब गर्ने जनताले विश्वास भन्नुहोस् न, यहाँ समस्याको समाधान निस्केला भनेर।
हो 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 त्यसो भने यो निरीहताबाट माथि उठ्नुपर्छ, आफ्नो स्वाभिमानलाई ध्यान दिनुपर्छ।
मैले यता जोडेको छैन, लोकमान सिंह कार्कीको कुरा जोड्या होइन। राजनीतिक गतिरोध अन्त्यको लागि यतिखेर पद्धति मार्फत समाधान निस्काने हो भने त संसदले केही गर्न नसक्ने रहेछ नि त, त्यहाँ पुग्यौँ हामी, सक्दैन।
हो हो सक्दैन निरीहता। मुख्य लिडरले जे भन्यो जतापट्टि लगाउन खोज्यो, जहाँ डोर्याउन खोज्यो त्यही डोर्याउने हो, उनलाई कुन शक्तिले चलाएको चाहिँ छ त्यही आधारमा चाहिँ यो देश चल्ने हो, यो दुनियाँ चल्ने हो, व्यवस्थै त्यही छ अहिले।
ए ल ल मिनजी, लोकतन्त्र होइन दलतन्त्र, दलतन्त्रभित्र नेतातन्त्र, नेतातन्त्रभित्र तीन दल तीन नेताको तन्त्र।
होइन, म चाहिँ यसलाई होइन, मलाई यसलाई नकारात्मक पक्षबाट जान्न।
ती
अब मैले यथार्थको पक्ष भनिदिएँ क्या।
सुन्नुहोस् न, बहुदलीय संसदीय व्यवस्थामा दल अनिवार्य हुन्छ, दलभित्र सङ्गठन र नेतृत्व हुन्छ। कहिलेकाहीँ नेतृत्वले तलको जनताका भावनालाई समेट्छ, कहिलेकाहीँ नेतृत्वको विचारलाई तलसम्म हामी सम्प्रेषण गर्छौँ।
ल
त्यसैले यसलाई छिन्न भिन्न पारेर छरस्ट पार्ने भन्दा पनि यसलाई एकदम स्वाभाविक।
ल ल होइन, मैले भने चाहिँ राष्ट्रको लागि जनताका प्रतिनिधिहरू एक ठाउँमा बसेर समस्याको समाधान खोजौँ।
सुन्नुहोस् न, नेता होइन, मैले अघि पनि भनिरहेको छु, त्यति तरल झरेर भन्दाखेरि पनि राष्ट्रिय स्तरमा दलहरूले जति मेहनत गर्दैछन्, यो जटिल परिस्थिति भयो, सङ्क्रमणकालीन अवस्थामा दलहरूसँग स्पष्ट बहुमत नभएका कारणले दलका नेताहरू बार बार बैठकमा बसिरहनु पर्ने, सहमति खोजिरहनु पर्ने भएको हुनाले तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई पनि विश्लेषण गर्ने अवस्था खडा भएको छ।
हस्, हुन्छ, दुवै खराब हो। सुन्नुहोस् त, एकल निरङ्कुश तन्त्र अथवा त्रिखुट्टीय निरङ्कुश तन्त्र दुवैले समाधान दिँदो रहेछ।
चाँडै सुन, चाँडै यसलाई टुङ्ग्याउनु पर्दछ। त्यसमा हामीलाई
सबै मिलेर राष्ट्र जनताको लागि, राष्ट्र जनतालाई बिचमा राखेर सोच्नै पर्छ एकचोटि।
त्यस्तो छैन, त्यस्तो
त्यसो गर्नको लागि तपाईँहरू जस्तो
होइन। अहिले एक मिनट म भनिहाल्छु तपाईँलाई। यदि यो राज संस्था राजतन्त्र थियो वा एकदलीय निरङ्कुशता थियो भने तपाईँ हामी छलफलै गर्न पाउँदैनौँ, त्यसैले यो अस्थिरता देखिँदैन थियो।
छलफल गर्न पाउने र छलफल गरेर पनि केही पनि नपाउने, तात्विक रूपमा केही पनि नहुन सक्छ है, एउटै हुन सक्छ है।
पाउँदैछु, पाउनकै लागि यो समय हो, नपाउनका लागि होइन।
फेरि पनि जनता र राष्ट्रको लागि केही बिचमा सोचेर केही गर्दाखेरि तपाईँहरू जस्तो जल्दो बल्दो नेताहरूको पनि त्यो योगदान दिनु जरुरी छ यतिखेर राष्ट्रको लागि। त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुशीलजीलाई पनि, एबिसी टेलिभिजन दर्शक जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद महेन्द्रबहादुर शाही र नेपाली काङ्ग्रेसका नेता एवं सांसद मिन विश्वकर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.